हामीले यही मङ्सिरको 28 गतेदेखि पुसको 2 गतेसम्म भक्तपुर महोत्सव गर्ने निर्णय गरेका छौँ। त्यसका निश्चित उद्देश्यहरू छन्। पहिलो, भक्तपुर नगरपालिकामा अन्य धेरै सम्भावनाहरू हामी देख्दैनौँ। महत्त्वपूर्ण विषय भनेको पर्यटन हो। त्यसैले आन्तरिक र बाह्य पर्यटकहरूको आकर्षणको निम्ति हामी भक्तपुर महोत्सव गर्दैछौँ। भने दोस्रो, हामीसँग अत्यन्त धेरै सम्पदाहरू छन्, जीवन्त सम्पदाहरू, जसलाई देखेर कतिपय विदेशीहरूले समेत यो जीवित सङ्ग्रहालय, विश्वकै जीवित सङ्ग्रहालयको रूपमा परिचय दिनुभएको छ। त्यसकारण ती हामीसँग भएका मूर्त र अमूर्त सम्पदाहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने हाम्रो अर्को उद्देश्य हो। र त्यसपछि यहाँका जनताहरूको जीवनस्तर उठाउन आर्थिक गतिविधिलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसकारण त्यो आर्थिक गतिविधि चलायमान होस् भन्ने उद्देश्य पनि हामीले राखेका छौँ। यो अर्थमा हामी भक्तपुर महोत्सव गर्दैछौँ र यसको निम्ति म भक्तपुर महोत्सवबारे केही कुराहरू यहाँ राख्न चाहन्छु। नेपालकै सानो जिल्ला भक्तपुर जिल्लाका चारवटा नगरपालिकाहरूमध्ये भक्तपुर नगरपालिका नेपालकै सानो नगरपालिका मध्येको एक हो। नेपालको राजधानी काठमाडौँबाट 13 किलोमिटर पूर्वमा अवस्थित भक्तपुर नगर भौगोलिक रूपमा सानो नगर भए पनि नेपालकै एक महत्त्वपूर्ण सांस्कृतिक र ऐतिहासिक नगर पनि हो। 2078को जनगणना अनुसार भक्तपुर जिल्लामा कुल 4,32,132 जना जनसङ्ख्या रहेको थियो भने भक्तपुर नगरपालिकाभित्र 79,136 जना मात्रै जनसङ्ख्याको बसोबास रहेका छन्। यस नगरमा आदिवासी नेवारहरूको बाहुल्यता रहेको छ। मौलिक नेवारी जीवनशैली र परम्परामा आधारित यहाँका सांस्कृतिक एवं ऐतिहासिक सम्पदाहरू विश्व प्रसिद्ध छन्। भक्तपुरको मौलिक सांस्कृतिक पहिचानलाई सम्मान गर्दै सन् 1979मा युनेस्कोले भक्तपुरको दरबार क्षेत्र लगायतका सम्पदा क्षेत्रलाई विश्व सम्पदामा सूचीकृत गरेको हो। भक्तपुर नगर भक्तपुर जिल्लाको प्रशासनिक केन्द्र मात्र नभई नेपालकै ऐतिहासिक र सांस्कृतिक केन्द्रको रूपमा समेत परिचित छ। यहाँका शताब्दीौँ पुराना मठ मन्दिर, बाहाबही, देवालय, शिवालय, पीठ, द्योछे, दरबार, सतल, पातीपौवा र ढुङ्गेडाँडा विश्वस्तरकै वास्तुकलाका नमुना हुन्। वार्षिक लाखौँ स्वदेशी र विदेशी पर्यटकहरू यहाँका मूर्तिकला, चित्रकला र धातुकलाका उत्कृष्टता देखेर मोहित भएर फर्किन्छन्। भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जेका ती अमूल्य सम्पदाहरूको संरक्षण, सम्वर्धन र सदुपयोग गर्दै भक्तपुरमा पर्यटन उद्योगको आधार तयार गरिरहेको छ। कला, संस्कृति र सम्पदा मानव सभ्यताको सिलसिला हो। ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूको महत्त्व र यसको सदुपयोगबारे जनचेतना अभिवृद्धि गर्दै यसको संरक्षण र सम्वर्धनमा जनपरिचालन गर्दै आएको छ। नयाँ पुस्तालाई भक्तपुरको मौलिकतासँग परिचित गराउँदै यसको महत्त्व बुझाउन नगरका कक्षा 1 देखि कक्षा 8 सम्मका विद्यार्थीहरूको लागि स्थानीय पाठ्यक्रम पनि तयार गरेको छ। भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति नारालाई आत्मसात गर्दै यहाँका मूर्त र अमूर्त सम्पदामा आधारित पर्यटन उद्योगको विकास गरी सहरको आर्थिक विकासमा सहयोग पुर्याएको छ। यसबाट भक्तपुरलाई सरसफाई, सम्पदा संरक्षण र सामाजिक विकासमा नमुना नगरको रूपमा अगाडि बढाउन स्थानीय जनसहभागितामा कला, संस्कृति र सम्पदा संरक्षण कार्य अगाडि बढाइरहेको छ। पाँचतले मन्दिर, भैरवनाथ मन्दिर, सिद्धपोखरी, लक्ष्मी नरसिंह मन्दिर, नुपुखु, भाजुपुखु, चतुर्ब्रह्म महाविहार, चौरुबही, बेताल मन्दिर, इन्द्रायणी द्योछे, छुमा गणेश द्योछे लगायत टोल टोलमा पाती, सतल, मठ, ढुङ्गेडाँडा, इनार, पोखरी, भावै सहित सयौँ सम्पदाहरू जीर्णोद्धार र पुनर्निर्माण सम्पन्न गरेको छ। भक्तपुर नगरपालिकाले पर्यटन उद्योगको लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न विदेशी भाषा तालिम, कम्प्युटर र पाक शिक्षा लगायतका सिपमूलक तालिमहरू नियमित रूपमा सञ्चालन गर्दै आइरहेको छ। स्थानीय पथ प्रदर्शकहरूलाई तालिम दिई सञ्चालन परिचालन समिति मार्फत पथ प्रदर्शकहरूलाई अनुशासित र मर्यादित गरी भक्तपुरको पर्यटन उद्योगलाई व्यवस्थित गर्दै आएको छ। भक्तपुर नगरपालिकाले यहाँको पुरानो सांस्कृतिक क्षेत्रमा प्रवेश गर्ने विदेशी पर्यटकहरूसँग प्रवेश शुल्क उठाउँदै आएको छ। प्रवेश शुल्कको व्यवस्था संसारका धेरै सहरहरूमा छन्। त्यसबाट उठेको आम्दानीलाई भक्तपुर नगरपालिकाले सरसफाई, कला संस्कृति एवं सम्पदा संरक्षण, स्वास्थ्य सेवा र शिक्षा मार्फत जनताको सेवा गर्दै आएको छ। शिशु स्याहारदेखि कलेज तहसम्म सञ्चालन गरी देशभरका विद्यार्थीहरूलाई सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। नगरपालिकाद्वारा सञ्चालित 7वटा कलेजहरूमा 77वटै जिल्लाका 7000 भन्दा बढी विद्यार्थीहरू न्यून शुल्कमा अध्ययनरत छन्। भक्तपुर नगरपालिकाले खोप अस्पताल र विभिन्न वडाहरूमा सञ्चालित जनस्वास्थ्य सेवा केन्द्रहरू मार्फत स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। नर्सिङ सेवा मार्फत ज्येष्ठ नागरिक, सुत्केरी, दीर्घरोगी लगायत सर्वसाधारण नागरिकहरूलाई घर घरमै प्राथमिक स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको छ। भक्तपुर नगरपालिकाले व्यवस्थित सहरीकरणको लागि 3वटा आवास योजना सम्पन्न गरिसकेको छ भने देखो विवाह यथाभागी आवास योजना सञ्चालनमा रहेको छ। भक्तपुरको पुरानो क्षेत्र विश्व सम्पदा सूचीमा समेत परेको हुँदा नगरको पुरानो स्वरूप र सम्पदा संरक्षण गर्नु सबैको साझा जिम्मेवारी हो। तसर्थ परम्परागत शैलीको घर निर्माणलाई प्रोत्साहन गर्न नगरपालिकाले अनुदानको व्यवस्था र निर्माण सम्बन्धी तालिमहरू पनि दिँदै आएको छ। सांस्कृतिक नगर भक्तपुर, सफा नगर भक्तपुर, नाचगानको राजधानी भक्तपुर, शैक्षिक गन्तव्य भक्तपुर, ज्ञान विज्ञानको केन्द्र भक्तपुर र जीवित सङ्ग्रहालय भक्तपुरको नाममा परिचित नेपालकै नमुना नगरको रूपमा भक्तपुर अगाडि बढिरहेको नगर हो। आर्थिक अनुशासन, पारदर्शिता, इमान्दारिता र जनसहभागिता भक्तपुरको मौलिक विशेषता हो। राज्य र समाजलाई सुदृढ र सबल बनाउँदै समाजलाई सभ्य, सुसंस्कृत र बुद्धिजीवीकरण गर्दै 100 वर्षपछिको भक्तपुरको परिकल्पनालाई सार्थक बनाउन पर्यटन उद्योग मार्फत नगर र नगरवासीहरूको आर्थिक गतिविधि बढाउँदै आय आर्जनमा समेत टेवा पुर्याउने उद्देश्यका साथ भक्तपुर महोत्सव 2081 आयोजना गर्दैछौँ। भक्तपुर कला संस्कृतिको जीवन्त सहर हो। हरेक 15 दिन र महिना दिनमा आउने यहाँका सांस्कृतिक पर्व, दाफा भजन, परम्परागत नाचगान र परम्परागत मृत्तिका कला, वास्तुकला, हस्तकला आदिको कारण भक्तपुरलाई जीवन्त कला संस्कृति सहितको महोत्सवै महोत्सवको सहरको रूपमा चिनिन्छ। भक्तपुर नगरपालिकाले समय समयमा ठूला र साना महोत्सवहरूको आयोजना गर्दै आएको छ। विक्रम सम्वत 2054 साल कार्तिक 6 गतेदेखि 10 गतेसम्म 5 दिनको भक्तपुर महोत्सव र 2069 साल असोज 6 गते एक दिने भक्तपुर सडक महोत्सव, 2069 2076 पुस 16 गते सन्ध्याकालीन सांस्कृतिक सम्पदा पदयात्रा तथा स्थानीय उत्पादन प्रदर्शन, 2079 चैत 18 गतेदेखि 19 गतेसम्म सम्पदा पदयात्रा तथा स्थानीय उत्पादन तथा घरेलु मेला, 2080 साउन 20 गते भक्तपुरको पोखरीहरूको पदयात्रा मेला र 2080 पौष 14 गते बाहाबै पदयात्राका साथ योमारी उत्सव सफलतापूर्वक सम्पन्न गर्यो। भक्तपुर नगरपालिकाकै आयोजनामा 2056 सालमा UNESCO culture heritage management and tourism विषयक अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको थियो। तसर्थ भक्तपुरका जनताहरू महोत्सवबारे परिचित छन्। भक्तपुरको कला संस्कृति, सम्पदा र यहाँका मौलिक उत्पादन तथा जीवनशैलीबारे स्वदेशी र विदेशी पाहुनाहरूलाई जानकारी गराउँदै भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गरी पर्यटन उद्योग मार्फत नगरको आर्थिक गतिविधि वृद्धि गर्दै नगर र नगरवासीको आर्थिक विकासमा योगदान पुर्याउने महोत्सवको प्रमुख उद्देश्य रहेको छ। महोत्सवको अन्य उद्देश्यहरूमा यहाँका नाचगान, बाजागाजा, हस्तकला, घरेलु उद्योग, सिप, कला, संस्कृतिको प्रवर्धन गरी यसलाई आर्थिक गतिविधिसँग जोड्न आवश्यक वातावरण तयार गर्ने रहेको छ। भक्तपुरका मौलिक खाद्य सामग्री, संस्कार र जीवनशैलीबारे प्रचार प्रसार गरी यसको व्यवसायीकरणको लागि आवश्यक सहजीकरण पनि रहेको छ। महोत्सवका मुख्य आकर्षणहरू: सांस्कृतिक कार्यक्रम, बाँसुरी बाजा प्रतियोगिता, भजन, नौबाजा, नगरा वादन, परम्परागत र आधुनिक सांस्कृतिक नाच, प्रदर्शनी, पौभा, तस्बिर, चित्रकला, छ्वालीकला, परम्परागत पोसाक, हलिमलि, योमारी, परम्परागत वाद्य वादन सामग्री, घरेलु उत्पादन, परम्परागत धागो रङ्ग्याउने, कुमारी, दीपङ्कर बुद्ध, नवदुर्गा, शैक्षिक मृत्तिका कला, परम्परागत खेलकुद, नेवार जीवनशैली, नौबाजा, बुद्ध प्रकाशन, सहकारी गतिविधि, कृषि उत्पादन, पुस्तक, बुद्ध अस्तु, खेलकुद, परम्परागत तोरीको तेल उत्पादन विधि, सांस्कृतिक जात्रा पर्वको नमुना आदि, मेला महोत्सव, खाना महोत्सव, व्यापार मेला, दही उत्सव, मनोरञ्जनात्मक गतिविधि, नौका विहार, वाटर साइक्लिङ, बाल मनोरञ्जनात्मक गतिविधि, खेलकुद आदि। महोत्सवको संरचना। भक्तपुर महोत्सवलाई व्यवस्थित र भव्यताका साथ सञ्चालन गर्न नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, जिल्लास्थित सम्पूर्ण कार्यालय प्रमुखहरू, निजी क्षेत्रका सङ्घ संस्थाका प्रतिनिधिहरू र अन्य सरोकारवालाहरूको सहभागितामा 161 सदस्यीय मूल समारोह समिति, 25 सदस्यीय निर्देशक समिति, विभिन्न 13वटा विषयगत समिति र एक सचिवालय समेत गठन गरिसकेको जानकारी गराउन चाहन्छु। भक्तपुर महोत्सवलाई व्यवस्थित र भव्य रूपमा सम्पन्न गर्न रु 1 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। महोत्सव सञ्चालनको क्रममा विभिन्न गतिविधिहरू मार्फत रु 60 लाख आम्दानी हुने अनुमान गरिएको छ। महोत्सव सञ्चालन हुने अवधि जम्मा 5 दिनको हुनेछ, मङ्सिर 28 गतेदेखि पुसको 2 गतेसम्म। यसरी भक्तपुर महोत्सवबारे जानकारी गराउँदै अन्तमा भक्तपुर महोत्सव 2081 भव्यताका साथ सम्पन्न गर्न कमल विनायक जुन सरस्वती विद्यागृह सँगैको चौर अस्ति नेपाल भाषा साहित्यिक तौमुञ्जा गरेको त्यो चौरमै हाम्रो पुस्तक प्रदर्शनी हुनेछ। दोस्रो यो हाम्रो नेवारी कल्चर अनुसारको टामहरू अनि चिउरा बुन्ने, चिउरा कुट्ने, धान बुन्ने त्यो नाचमनामा घरेलु उत्पादनका हस्तकला प्रदर्शन, जीवन्त प्रदर्शनी भनेको त्यही नै हो। त्यहाँ हाम्रो देखा फुकू र नफुकूमा पनि त्यस्ता विषयहरू त्यहाँ प्रदर्शन हुनेछन् र अन्य निर्माण सामग्रीहरूको विषयदेखि लिएर अन्य जति पनि सुझावहरू छन् हामीले त्यसलाई छिट्टै नै कार्यान्वयन गर्ने यहाँलाई वचन दिन चाहन्छु। र कृषि उत्पादनको पनि हाम्रो छुट्टै यहाँ व्यवस्था गरिएको छ। यो ठाउँ हाम्रो पसिखेल हाम्रो तरकारी बजारमा त्यहाँ पुष्प मेलाको त्यहाँ प्रदर्शन हुनेछ। हामी त्यसको समय भन्दा पनि हामीले 5 दिनसम्म भनिसकेका छौँ र त्यो समय उद्घाटनको समय फिक्स भइसकेपछि त्यसपछि हामी त्यो समय पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। तर 5 दिन पुरै हुन्छ भन्ने हिसाबले सोच्छौँ। अहिलेलाई हामीले सबैतिर नै प्रचार प्रसार गर्नेछौँ र लाखौँको सङ्ख्यामा आउने हामीले अनुमान गरेका छौँ। अब अहिले यति नै भन्दा पनि आजबाट ठिक एक महिना, आजैबाट सुरु हुन्छ, एक महिनापछि एक महिनाभित्रमा जति हामी प्रचार प्रसार गर्न सक्छौँ त्यसमा भर पर्ने कुरा हो। तर हामीले अनलाइन मार्फत या अन्य विभिन्न वेबसाइट मार्फत प्रचार प्रसार गरेर धेरैलाई आमन्त्रण गर्ने कोसिस गरेका छौँ। आउनुभएका पाहुनाहरूको निम्ति एकातिर स्वागतको रूपमा, अर्कोतिर उहाँहरूलाई खाना, त्यसपछि बिक्री वितरण, आफूसँग भएका सबै कुराहरू भनौँ न घरेलु उत्पादनका सबै विषयहरू त्यही प्रदर्शनी त्यही बिक्री हुनेछ। एकातिर त्यो 5 दिनको हिसाबले प्रचार प्रसारमा हुनेछ भने अर्कोतिर त्यसबाट सम्बन्ध वृद्धि हुनेछ र पछि व्यापारिक हिसाबले पनि त्यो बढ्नेछ। यो हिसाबमा भक्तपुर नगरमा रहेका सम्पूर्ण हस्तकलाका सामग्रीदेखि लिएर उत्पादनका सबै कुराहरू त्यो बेला प्रदर्शन गरिदिनु भयो भने त्यो एउटा आधार बन्नेछ। त्यसरी 5 दिनमा भन्दा पनि त्यस पछाडिको दिनमा आर्थिक वृद्धिको त्यो आधार बन्ने हामीले आशा गरेका छौँ। बाह्य पर्यटकहरूको धेरै हामीले अपेक्षा गरेनौँ, किनभने हाम्रो नेपालको सिजन भनेको सेप्टेम्बरदेखि डिसेम्बरसम्मको हो। अहिले करिब करिब बिस्तारै त्यो कम हुँदै जाने सिजन हो। अहिलेको हिसाबले हेर्ने हो भने 1200-1300 रेन्जमा विदेशी पर्यटकहरू आउने रेकर्ड हामीसँग छ। त्यसपछि भक्त स्वदेशीहरूको निम्ति भने अलिक बढी आउने हामीले अपेक्षा गरेका छौँ। त्यो हाम्रो प्रचार प्रसारमा तपाईँहरू जस्तो पत्रकार साथीहरूले जति प्रचार प्रसार गरिदिनुहुन्छ त्यसमा भर पर्ने विषय हो र यो ख्यातिप्राप्त व्यक्तिहरूको विषयमा हामी सम्भव त्यो कुराहरू प्रयास चाहिँ गर्नेछौँ। तर विदेशीभन्दा पनि स्वदेशी यहीँका व्यक्तित्वहरूलाई हामीले परिचित गराउने कोसिस गर्नेछौँ। त्यसबारे सचिवालयसँग हाम्रो छलफल भइरहेको छ, सम्भव भयो भने त्यो प्रयास गर्नेछौँ। नत्र ठाउँ ठाउँमा सांस्कृतिक गतिविधिहरू भइरहेको छ, एकातिर प्रदर्शनी हुन्छ, अर्कोतिर सांस्कृतिक गतिविधिहरू हुन्छ। त्यसरी ठाउँ ठाउँमा त्यो विभिन्न किसिमका गतिविधिहरू गर्ने कोसिस चाहिँ हामीले गरेका छौँ। अतिथि सरकार भनेर अतिथि ककललाई बोलाउने के के गर्ने भनेर उपप्रमुखज्यूको संयोजकत्वमा एउटा छुट्टै समिति बनाएका छौँ। त्यसबाट निर्णय भइ नसकेको हुँदा अहिले को को ल्याउने भन्ने कुरा अहिलेसम्म हामी अहिले नै भन्न सक्दैनौँ, हामी छलफल गर्दैछौँ र त्यसपछि उहाँहरू धेरै ठाउँबाट जनप्रतिनिधिहरू आउनुहुन्छ, उहाँहरूलाई हामी त्यो छुट्टै त्यो टिमले अतिथि सत्कार गर्दै केही निश्चित हाम्रो मायाका चिन्हहरू उपलब्ध गराउने सम्म हामीले तयार गरेका छौँ। पछि केही समयपछि यी कुराहरू तयारी हुनेछ। यो महोत्सव हाम्रो मात्र नभइकन हामी सबैको साझा महोत्सव हो। त्यसैले सबैको सुझावले अझ परिष्कृत बनाउने हाम्रो कोसिस हो। अहिले आएका केही सुझावहरूको विषयमा पनि हामी टिप्दै त्यस अन्तर्गत केही पछि सुधार गर्ने कोसिस गर्नेछौँ। जहाँसम्म पर्यटन बोर्डसँगको कुरा गर्नुभएको छ, हाम्रो प्रचार प्रसारको निम्ति उहाँहरूसँग समन्वय भइरहेको छ। एक दोस्रो कुरो दिनभरि नै भनेर भन्नु, हामी त 5 दिन हो नि, एक दिनले त उहाँले नभ्याएर यहीँ बास बसौँ उहाँहरू, त्यस पछाडि अझ भोलि पनि हेरौँ भनेर अझ रिपिटेडली उहाँले दोहोऱ्याइ तेह्रै हेर्नु भन्ने हाम्रो उद्देश्य पनि। त्यसकारण उहाँ एक दिन मात्रै होइन कि 5 दिन बसौँ भन्ने हाम्रो उद्देश्य भएकोले यो थाक्छन् भने हामीले चिन्ता नलिउँ, उहाँले नयाँ नयाँ स्वाद लिउँ भन्ने उद्देश्य हामीले राखौँ। त्यसैले यो लामो भयो भन्ने जहाँसम्म कुरो छ, बढीभन्दा बढी पर्यटन, आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्य भएकोले उहाँहरू यहाँ आउनुहुन्छ, आदि हेर्नुहुन्छ नगरकोट या अथवा यहीँ बस्नुहुन्छ, भोलिपल्ट हेर्नुहुन्छ, अर्को दिन आउनुहुन्छ, यसरी पनि धेरैले गर्ने हामीले सोचेका छौँ। अब आफ्नो इच्छाको कुरा हो, ती कुराहरू उहाँहरूलाई नै छोडौँ। जे होस् हामीसँग भएका सबै कुराहरू प्रदर्शन गर्ने हामीले उद्देश्य राखेका छौँ। हुन त अहिले विदेशीहरूसँग लिने त छँदैछ, हाम्रो नियमअनुसारै हुन्छ, तर स्वदेशी पर्यटकहरूसँगको हामीले त्यस्तो सोचेका छैनौँ। निश्चित ठाउँहरू तोकेर कुनै व्यापार मेला अथवा कहीँ त्यो प्रवेश शुल्कको त्यो भने छलफल गर्न बाँकी छ। तर यो पर्यटनको कुरा उठाउनु भएको हुँदा हामीले पर्यटनलाई किन प्रवर्धन गर्न खोजिराखेका छौँ भन्दा अहिले विदेशी पर्यटकहरू त्यो भरपर्दो स्रोत होइन भन्ने हामीलाई लागिरहेको छ। जस्तो उदाहरणको निम्ति अहिले गएको सन् 2023मा पर्यटकहरू नेपालमा 10,14,000 प्रवेश गरेको पर्यटन बोर्डको रेकर्ड छ। तर त्यसको आधारमा यो वर्ष नेपाल सरकारले पर्यटन बोर्डले 16 लाख ल्याउने घोषणा गर्यो, जबकि नोभेम्बरको अन्त्यसम्म हेर्ने हो भने 8 लाख, भर्खर 8 लाख पुगेको हामीले देखेका छौँ। भनेपछि भोलि आएको खण्डमा पनि त्यो 11 लाख मात्रै आउन सक्ने सम्भावना छ, सम्भावित कुराहरू। त्यसका केही कारणहरू हामीले के देख्यौँ भने अहिले त्यहाँ एयरपोर्ट बन्द गरिदियो 10 घन्टासम्म, यो चैतको 18 गतेसम्म, कार्तिक 3 देखि। त्यसपछि सयौँ हवाईजहाजहरू प्रभावित भएका छन्। तपाईँहरूले हेर्नुभएको होला, एकजना पर्यटक या विदेशमा जानेले 35,000को ठाउँमा अहिले 90,000 तिर्दैछन्, 40,000को ठाउँमा 1 लाख तिर्दैछन्। त्यो सबै तथ्याङ्क तपाईँलाई याद होला। त्यो एकातिर त्यस्तो हाम्रो देशकैले परिस्थितिमा देशको परिस्थितिले पनि त्यस्तो दिइरहेको छैन भने दोस्रो कुरा हामी अहिले रुस र युक्रेनको बिचमा लडाइँ छ, त्यो लडाइँ अझ चर्किँदै जाने सम्भावना पनि देखेका छौँ। त्यसपछि यता इजरायलले प्यालेस्टाइनमाथि आक्रमण गरेको छ, त्यसबाट धेरै प्रभावित रहेको छ। हाम्रो तथ्याङ्कले के गर्छ, जहाँ जहाँ जब जब त्यो आन्दोलनहरू, त्यो सङ्घर्ष दुई देशको बिचमा युद्धहरू हुन्छन्, त्यसको प्रत्यक्ष परोक्ष रूपमा हामीलाई असर परेको छ। त्यसकारण हाम्रो मुख्य अहिले केन्द्रित केमा गर्न खोजिरहेका छौँ, आन्तरिक प्रवर्धनमा हामी जानुपर्छ भन्ने लाग्छ। किनभने गएको वर्ष हामीले एक वर्ष 2,46,000 विदेशी पर्यटकहरू आए, बिस्तारै अब आन्तरिक पर्यटकहरू आउने क्रम जारी छ। कोरोनाले थप पऱ्यो 2 वर्षसम्म 76 साल र 70 सालमा नगरपालिकामा एकदमै आर्थिक रूपमा समस्या देखियो। त्यो आधारमा हामीले के सोच्यौँ, अबको हाम्रो ध्यान आन्तरिक पर्यटनमा केन्द्रित गर्नुपर्छ। त्यो भनेको विदेशीहरूले पनि हेर्ने नै हो, तर स्वदेशीमा हामी बस्यौँ भने त्यो भरपर्दो स्रोत हुनसक्छ भन्ने लागेर हामी यतातिर केन्द्रित हुँदै यो महोत्सव र अन्य महोत्सवहरू गर्दैछौँ। र कान्तिपुरका मित्रले भन्नुभयो जस्तै हामी थप शुल्कभन्दा पनि यो हामीसँग भएका सम्पत्तिहरू संसारभरि देखाउने मुख्य उद्देश्य हो। यसमा ठाउँ ठाउँमा हामीले फलाना फलाना प्रदर्शन गर्ने भनेर राखेका छौँ। फरक फरक प्रदर्शन पनि हुन्छ। जस्तो उदाहरणको निम्ति हामी खुल्ला बाँसुरी बाजा प्रदर्शन गर्छौँ, प्रतियोगिता गर्दैछौँ, त्यसमा धेरैवटा आउनेछन्। एउटा बाँसुरी बाजाको प्रतियोगिता नियमित रूपमा भइरहनेछ भने यो नगरभरि हाम्रो हरेक दिन फरक फरक ढङ्गले यो बाजाहरू घुमिरहनेछन्। भन्नाले कुनै दिन बाँसुरी बाजा, कुनै दिन धिम्याको, कुनै दिन आवाजा यसरी हामी त्यो मिलाउँदैछौँ र हरेक दिन आउनेले फरक स्वाद पनि लिन सकौँ र अन्य कुराहरू धेरै जसो त्यही हुनेछ। होइन, महोत्सवमै हुन्छ। विभिन्न ठाउँहरूमा त्यो प्रदर्शनीहरू हुन्छ नि, जस्तो खोपा इन्जिनियरिङ कलेजले त्यहाँ आफ्नै प्रदर्शन गरिरहेका हुन्छ, खोपा कलेजले गरिरहेका हुन्छ। ती कुराहरू हामी फेरि पनि अन्य विभिन्न विद्यालय कलेजहरू अन्य संस्थाले गर्ने विषयमा छुट्टै पनि हामी केही गर्न सक्छौँ। जे होस् पत्राचार भएको हुँदा हामी बिदा भनेर होइन कि त्यो सबै महोत्सवमय बनाउने मात्रै कोसिस गरेका हौँ। त्यो पनि एक प्रकारको शिक्षा नै हुन्छ। विद्यालय शिक्षाभन्दा पनि महत्त्वपूर्ण शिक्षा हाम्रो त्यो प्रदर्शनीले प्राप्त गर्नेछन्। तर पुरै नगरभरि जहाँ गए पनि ती ठाउँका लोकल मान्छेहरूले, सहकारीहरूले, अन्य संस्थाहरूले आफ्नो गतिविधि प्रदर्शन गरिरहेका हुनेछन्। यसको अर्थ हामीले कितान गरेका 32वटादेखि बाहेक धेरैवटा ठाउँहरूमा पुरै नगरभरि नै यी प्रदर्शनीहरू देख्न सकिन्छ। हामीले त्यो म्यानेज गरिरहेका छौँ। छुट्टा छुट्टै टिमहरू बोलाएर, उदाहरणको निम्ति सहकारीका टिमहरूलाई बोलाएर, सहकारीको छुट्टै त्यो स्थल त हुन्छ नै गोलमलीमा, त्यसदेखि बाहेक कहाँ के गर्न सकिन्छ आफ्नो प्रदर्शनी देखाइदिनु होला, त्यहाँ राखिदिनु होला भन्ने आग्रह गरिरहेका छौँ। सांस्कृतिक टिमहरूलाई पनि हामीले त्यही भनेका छौँ। टोल टोलका अन्य टिमहरूलाई पनि त्यसरी भनिरहेका छौँ। मानौँ भक्तपुर महोत्सव सारा नगरवासीहरूको एउटा महोत्सवको रूपमा त्यो नगर 5 दिनसम्म महोत्सवमय भइरहोस्। जुनसुकै क्षणमा खेलकुदमा खेलकुद गतिविधिहरू भइरहन्छन्, स्कुल कलेजहरूमा शैक्षिक प्रदर्शनीहरू भइरहनेछन्, विद्यार्थीहरू घुमिरहनेछन्। यसरी विभिन्न ठाउँमा कहीँ बालमैत्री, कहीँ साइन्सको, कहीँ म्याथको आदि इत्यादि त्यसरी प्रदर्शन भइरहनेछन् र हरेक ठाउँमा जाँदा नयाँ नयाँ स्वाद लिन पाउनेछन्। त्यो हिसाबले सिंह भक्तपुर एउटा महोत्सवमय बन्नेछ। एउटा भयो निर्देशक समिति, त्यसदेखि बाहेक 13वटा समितिमध्ये पार्किङ व्यवस्थापन समिति भनेर कृष्णप्रसाद कोजुको संयोजकत्वमा, वडा नम्बर 8 का वडा अध्यक्षको संयोजकत्वमा एउटा समिति गठन गरेका छौँ। उहाँहरूले सबैतिर कहाँ कसरी गर्ने, प्राइभेट क्षेत्र कसरी लिने, त्यसपछि हाम्रो यो पार्टी प्यालेसहरूको कहाँ कहाँ ठाउँ खाली छ, अन्डरग्राउन्ड ठाउँ खाली कहाँ कहाँ छ, अथवा भनौँ हाम्रो आवास योजनातिर ठुल्ठुला ठाउँहरूमा चौडा बाटाहरूमा कहाँ कहाँ कस्तो सम्भावना छ, उहाँले नक्सा कोर्दै हुनुहुन्छ। त्यो तपाईँहरूले सहज रूपमा हामी उपलब्ध गराउनेछौँ र पार्किङ व्यवस्थाको निम्ति छुट्टै व्यवस्थापन समिति गठन भएको छ। यति मात्रै अहिले जानकारी गराउँछु।